ल अब गुवाहाटी छोडेर जाने समय पनि आयो है त। अब हामी अहिले कामाख्या जङ्सनमा छौँ। म त फेरि पनि आउँछु होइन। रेल राम्रो देखिएको अहिले सिनहरू। हामी कामाख्या जङ्सनमा छौँ। एउटा ट्रेन आउँदैछ उताबाट। मैले धेरै ट्रेनको भिडियो खिचेँ भनेर भन्दैछिन् अञ्जली। मलाई चाहिँ ट्रेन जहाजको भिडियोहरू लिन एकदम मनपर्छ। अब ट्रेन त हाम्रो लागि नौलो नै भयो होइन, त्यति धेरै नदेखेको। हाम्रो ट्रेनको ड्राइभरले भिडियोतिर हेर्दै हुनुहुन्छ। कति लामो छ ट्रेन हेर्नुहोस् है। हो, यो त लामै रहेछ त। ल सूर्य डुब्दैछ। कामाख्या जङ्सन पर आपका स्वागत है भनेर लेखेको छ। सूर्य पनि पश्चिमतिर जाँदैछ, म पनि पश्चिमतिर जाँदैछु। कामाख्या जङ्सनबाट हामी ट्रेन चढ्ने हो, त्यतै जाँदैछौँ। यस्तो छ कामाख्या जङ्सनको माहौल। वन्दे भारत होइन, एउटा 4:15 को हो हाम्रो चाहिँ। नम्बर हेरौँ न। Vande Bharat sleeper express D4, D4मा जाने हो कि D04। हामी यहाँ एक्सरेबाट सामान राखेर आयो। फेरि भेट्नु होला, फेरि भेट्नुहोस् भनेको छ। र अब 4 नै लेखेको जस्तो लाग्छ हामीलाई, B4। यहाँ छौँ। हाम्रो ट्रेन आउने टाइम त अब 6:15 हो, कति बेला आउँछ है। जङ्सनको माहौल यस्तो छ। ल हामी हाम्रो A4मा रहेछ, त्यतातिर जाँदैछौँ।
May I have your attention, please? Train number 15645.
हामी प्लेटफर्म नम्बर 4मा हाम्रो ट्रेन कुरेर बसिरहेका छौँ। 6:15को हाम्रो टाइम हो, अहिले 5:56 57 जति भयो।
यात्रीगण कृपया ध्यान दें, गाड़ी संख्या 55802 गुवाहाटी न्यू बंगाईगांव Rhino passenger via Changsari Rangia Barpeta.
हाम्रो वन्दे भारत ट्रेन आयो, तर हाम्रो अलिकति कन्फ्युजन छ, हामी चढ्ने कहाँबाट हो। यहाँ A2 A1 भनेर यस्तो हुन्छ। ओ my God, deluxe बस जस्तो देखिँदो रहेछ। B9।
ट्रेन धेरै नै लामो छ, बिचको मैले लिइनँ। अब हाम्रो A2 जस्तो लाग्छ यहाँ, A2 हाम्रो A2 हो। अब ल यहाँ ठ्याक्कै भयो त। अनि कहाँनिर खोल्छ यसले? यसको ढोका कता हो खोल्ने? अब ढोका खोल्ने कता हो?
2757 Kamakhya Howrah.
ल त त्यसको छुट्यो, हल्कै छुट्यो नि यो।
May I have your attention, please? Train number 27576 Kamakhya Howrah Vande Bharat Express from Kamakhya to Howrah is standing at platform number 4.
ल ल हामी अब बिदा हुँदैछौँ, ठिकै छ। ल राम्रोसँग बस्नु है त। के जाने हो? जाम ल, एकछिन गए पनि हुन्छ पछि।
Passengers are requested to take their respective seats.
हिँड्नु नि त, भित्र हिँड्ने बस्नुहोस् ल।
অনুগ্রহ কৰি মন কৰিব, গাড়ী সংখ্যা 2757 Kamakhya Howrah Vande Bharat Express 4 নম্বৰ প্লেটফৰ্মত ৰৈ আছে।
आऊ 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 न, हेर्न आयो हुन्छ क्या। अब कता हो हाम्रो, यहाँ हेर्नुपर्छ टिकट। हाम्रो 24 23 छ, 7 8 लोवर। यता यता यहाँ लेखेको छ, आउन। ऊ यता हाम्रो 23। यहाँनिर A23 लेखेको छ होइन? के हो?
এদিকে আসো।
के म पनि त जाँदैछु नि। ल ए म A4मा जान पर्यो भनेर आइरहेको छ। A4 A4 अगाडि अगाडि रहेछ A4। अब चाहिँ हामी A4मा छिर्यौँ। A4
This train is from Kamakhya Junction to Howrah Junction.
1 2 3। Oh my God, 11 यो छ। मेरो यहाँ परेछ है। खै कहाँ लेखेको छ? 23 23।
এই ট্ৰেইনখন কামাখ্যা জংচন
ल ओके।
कसरी बस्ने हो र?
পৰা হাওৰা জংচনলৈ যাত্ৰা কৰিব।
यो मलाई एउटै पुरै मलाई हो कि यो। ल जस्तो छ है त, एकैछिन।
এই ট্রেনটি কামাখ্যা জংশন।
ल राम्रोसँग बस्नु। अब हामीहरू जाँदैछौँ होइन, तर अब हाम्रो अनलाइन उहरूमा त भेट भइहाल्छ। म फेरि आउँछु नि होइन, 2-4 महिनामा आउँछु मिलाएर। ल
खालि भिडियो।
ल ल ल ल बाई। आइसकेको छ। अब अहिले त यतिको देखाएको छ। अब खासै रातिको ट्रेनमा झ्यालको सिटको पनि त्यति उ त नहोला, फरक त नपर्ला। अब हाम्रो ट्रेन भर्खरै छुट्यो। यहाँमा मेरो साथी शिवजीसँग म कुरा गर्दैछु। अब रात परिसक्यो, पछाडि झ्यालबाट बाहिर एउटा ठुलो बिल्डिङ देखिया छ, तर के बिल्डिङ हो थाहा छैन। अब मेरो अप्पर बर्थमा त अहिलेसम्म कोही आएको छैन, खाली छ। मेरो त लोवर बर्थ नै हो। ल अब यो कुन ठाउँ हो? हामी यो गुवाहाटीको भाग देखिरहेको छ। यहाँ खाना र पानी दिन आउनुहुन्छ। एउटा चाहिँ पानी राख्ने यो यहाँ ठाउँ चाहिँ रहन्छ। यताबाट चढेको।
नै यही ट्रेन स्टेसनको ठ्याक्क अगाडिबाट चढेको।
अब कहाँ जाने चढ्यौ त, कहाँ जाने?
भारालुमुख के भारालुमुख।
ए ल ल, त्यहाँबाट त फेरि हिँड्नुपर्छ के अरे है।
ह्याप्पी होमल्यान्ड। ए होइन, वा उस गरौँला नि।
ल ल ल ल हुन्छ। ट्रेन अगाडि बढिरहेको छ। बाहिरको दृश्य मधुरो देखिएको छ। गुवाहाटी भइन्जेल त बाहिरको दृश्य पनि देखिएला। त्यसपछि यो गाउँ र खेतको बिचबाट जाँदाखेरि त पुरै अँध्यारो हो। झ्यालमा बसेको अघि पनि भने, मलाई वन्दे भारतमा दिउँसो ट्राभल गर्न मन छ। हेरौँ, यहाँ अनाउन्समेन्ट आइरहेको छ। वन्दे भारतमा ब्ल्याङ्केटको क्वालिटी पनि अलि राम्रो होला। अनि यो ब्ल्याङ्केट कभर पनि अलि राम्रो खालको रहेछ। टावल दिँदो रहेछ। अस्ति फर्स्ट एसीमा पनि टावल थिएन। त्यसपछि सिरानी र यो सिरानीको खोलहरू चाहिँ यो रहेछ।
ब्ल्याङ्केटहरू सफा छ, ब्ल्याङ्केट, बेडसिट यो सेतो सफा आरामदायी छ। अनि सिरानी पनि राम्रै छ है। जस कम्फर्टेबल फिल हुने खालको बेडिङहरू छ। एउटा जङ्सन अर्को आइसकेछ, त्यहाँ रोक्दैछ। रङ्गिया जङ्सन रहेछ है यो। म चाहिँ अब सुत्ने बेला नभए पनि यसरी सुतिरहेको छु है। अब यो सुत्ने व्यवस्थाको उपयोग त गर्नु पर्यो भनेर अब म सोचिरहेको छु यस्तै खालको यो कम्फर्टेबल यो सुताइ अलि लामो जोर्नी भएको भए अझ मजा हुन्थ्यो होला। 11:30 बजे त फेरि उठ्नै पर्छ, जे भए पनि बाहिर केही देखिँदैन होइन, आनन्दले सुतेर। म चाहिँ यहाँ एउटा बिबिसी हिन्दी आज इन्डियाको 4वटा स्टेटको इलेक्सनको रिजल्ट आएको छ, त्यो सुनिरहेको छु। त्यो सुन्दै बेला बेलामा कहिले पोडकास्ट, कहिले कुनै इन्टरभ्यू यिनीहरू युट्युबमा सुन्दै म समय बिताइरहेको छु। अहिले पनि कुनै एउटा स्टेसनमा रोकेको छ। अब यो कुन स्टेसन हो त्यो त थाहा भएन। अनि अब सबैजना यसरी पर्दा लगाएर, आफ्नो पर्दा लगाएर सुत्नु भएको छ। अब म पनि त्यसरी नै सुतेको छु। ट्रेनको खाना आएको छ। म अब एकछिन वासरुमतिर जान्छु अनि आएर खान्छु।
Next station is New Alipurduar.
यसको यो
अगला स्टेशन न्यू अलीपुरद्वार है।
टोयलेट कता हो? ओके, टोयलेट सफा छ है। अगाडिको अस्तिको राजधानी एक्सप्रेसको भन्दा यो टोयलेट चाहिँ सफा सफा लाग्यो। म तल त्यो आफू सुतेको बर्थमा, के अरे त्यो सुतेको बेडमा खानेकुराहरू पोखिएला भनेर म माथि आएको छु। यो खाली छ त्यो आफू सुत्ने ठाउँमै नि। अब यो तरकारी यहाँ पनि अलिकति अझ स्पिल भएको छ होइन, बेडमा स्पिल भयो भने त मजा आउँदैन। Bengal and Assam, a refined taste of Bengal and Assam भनेर लेखेको रहेछ। के के छ म त्यो अहिले खोलेर हेर्छु अनि देखाउँछु। के के छ। यो चाहिँ दाल छ, यो चिकन करी होला पक्कै, त्यो फ्राई आलु र बोडीको तरकारी छ, चावल छ, यो चाहिँ कुनै कुनै किसिमको मिठाई छ। त्यसपछि यस्तरी यो फोर्क र स्पुन छ अनि टिस्यु पेपर यो दिएको छ। यो परोठा पनि रहेछ है एउटा, अघि मैले खोल्न भुलेको थिएँ। यो ट्रेन कामाख्याबाट हावडा जङ्सन भनेपछि कोलकाता जाने ट्रेन रहेछ यो। त्यहाँ चाहिँ यो आसामी अथवा बङ्गालीमा लेखेको छ। अहिले कोक्राझार स्टेसनमा रोकेको छ। अरू ट्रेनमा चाहिँ यस्तो स्टेसनमा बाहिर निस्कन मिल्थ्यो, यसमा चाहिँ नमिल्दो रहेछ, बन्द नै भइराख्दो रहेछ। तर अब रोकेको चाहिँ किन छ, सायद अब जुन डिब्बामा यात्रु चढ्छ त्यसको मात्रै खोलेको हुन्छ कि। अब अघि म धन्नै रङ स्टेसनमा झरेको। म झर्ने चाहिँ न्यू जलपाईगुडी स्टेसन हो होइन। अनि यहाँ चाहिँ ट्रेन रोकिएको थियो। अनि मेरो यता अगाडि भएको, मेरो छेउमा भएको अरू प्यासेन्जरहरू पनि मैले त्यहाँ नभएको देखेँ। अनि यता बोर्डमा हेरेको जलपाईगुडी रोड लेख्यो है। म त यही होला जलपाईगुडी स्टेसन भनेर झरेँ। धन्न त्यहाँ पुलिसहरू र अरू स्टाफ हुनुहुन्थ्यो, उहाँले कहाँ झरेको भन्नुभयो। मैले यहीँ मैले डर्मिटरी बुक गरेको छु त्यहाँ भनेको।
यो ट्रेनमा होइन, जलपाईगुडी स्टेसनमा, यहीँ स्टेसनमा भनेको। ए त्यसो भए एनजेपी होला त, चढिहाल भनेर आएँ होइन। धन्न अब अझै पनि गुगलमा हेरेको अझै 25-30 किलोमिटर कति बाँकी छ। त्यो 50-60 किलोमिटर ओरै झरेको रहेछु कि म। धन्नै आज बर्बादै भएको है। अब फेरि कस्तो झुक्क्याउने कि जलपाईगुडी रोड भन्ने मैले लास्ट टाइम जाँदा यादै गरेको थिइनँ। यहाँ एउटा यो कम्पार्टमेन्टमा एकजना फ्यामिली थियो कि, त्यो फ्यामिली पनि देखिनँ। अनि ऊ त्यो माथिल्लो कम्पार्टमेन्टको त्यो माथिल्लो बेडमा पनि एकजना थिएन। म त ल हुन हो, यहीँ हो स्टेसन भनेर झरेँ, तर धन्न फेरि आइयो। ल अब चाहिँ फाइनल्ली न्यू जलपाईगुडी आयो। म झर्दैछु, तर चढ्ने मान्छेले गर्दा झर्न गाह्रो भयो। ओके, म अब चाहिँ ये नहीं खुलता है, बंद हुआ क्या? I am getting down.
उधर खुला है, उधर खुला है।
ओ उधर खुला है। ए तेरि अहिले पनि झुक्किएछु म है। ल ओ जलपाईगुडी स्टेसनमा म झरेँ। अब डर्मिटरी खोज्न जानुपर्छ। यतै छ डर्मिटरी, I think यसमा जाने ल, यसमा लिफ्टमा जानु पर्ला। उता अर्को ट्रेन पनि आइरहेको रहेछ। के लामो छ यो ट्रेन। अघि मैले गुवाहाटीमा पुरा लिएको थिइनँ कि, एकदम लामो भएर बिचमा भिडियो रोकेर फेरि लिएको थिएँ है। धेरै नै लामो देखिन्छ। पुलिसहरू भएको भएर मैले आज माथि भनेको। मानिसहरूको ठेलमठेल छ, भिड छ यो लिफ्टमा जानको लागि। पानी परिरहेको छ। अब मलाई त्यस्तो हतार छैन, त्यही भएर म बस्छु एकछिन। अब यो ट्रेन कोलकाताको लागि छुट्यो है, कोलकाताको लागि छुट्यो। अब यो पालिको लागि मेरो ट्रेन यात्रा यहीँ सकिन्छ। मेक इन इन्डिया रे, इन्डियन रेलवेज। ओ ल, कताबाट चलाएको कुनै दुवैतिर पाइलट हुने हो कि एकातिर मात्रै हो कि है। ट्रेन गयो, ट्रेन गयो। मेरो पनि अब यो पालिको इन्डिया र नर्थ इस्टको यात्रा सकियो भन्नु पर्यो। सायद भोलि भिडियो बनाउँछु कि बनाउँदिनँ थाहा छैन। म अब यहाँ स्टेसनमा भएको डोर्मिटरीतर्फ जाँदैछु। यो प्लेटफर्म नम्बर 4 को सँगै छ। कोच वेटिङ लाउन्ज भनेर यहाँ एउटा कस्तो राम्रो स्टाइलको रहेछ। डोर्मिटरी कता छ खोज्दै जान पर्यो। पानी परिरहेको छ, सायद ट्रेन कुर्दै होलान्। धेरै मान्छेहरू यसले भुकिरहेको छ। धेरै मान्छेहरू यहीँ प्लेटफर्ममा सुतिरहेका छन्। मेरो लाउन्ज कता यता माथि हो। Way to retirement and dormitory. म जाने यहीँ हो, यहाँबाट माथि जाने हो। अनलाइन बुक गरिसकेको छु मैले। यो रिसेप्सनमा जाने हो। अब त्यहाँनिरको भिडियो नलेल भन्न सक्छ, त्यही भएर म कुरा गरेको चाहिँ लिँदिनँ। यहाँ मेरो नाम भेटिएको छ, उहाँहरूले गर्दै हुनुहुन्छ। अब जे होस्, म अब डर्मिटरी बेडमा जाँदैछु र मलाई एस्कर्ट गर्दै हुनुहुन्छ यहीँको एकजना, र मलाई एस्कर्ट गर्दै हुनुहुन्छ यहीँको एकजना स्टाफले। होप राम्रो होला, सुत्न लायक होला। यो एउटा होटल रिसोर्टले म्यानेज गर्छ, त्यही भएर राम्रो होला जस्तो लाग्छ मलाई। यता चाहिँ ए हाम्रो स्टेसन चाहिँ उता छ। Okay, dormitory 1।
6 ना सर।
6, वही बोला था ना। ओ मेरो यो बेड रहेछ, छेउमा कोही अर्को पनि हुन्छ होला। म यहीँ सुत्नु पर्यो है। सबै छ है, बेडहरू सबै छ। यो यस्तो गोठा छ, धेरै मान्छेहरू यसरी यहाँ बसेको छ। म पनि अब यसरी सुत्छु।